निकायका प्रमुखहरू बसेर यहाँ मिटिङ भएर अब यो काउन्टर, अव्यवस्थित काउन्टरलाई कुनै पनि हालतमा हटाउनु पर्छ भन्ने एकबद्धता र एउटा निर्णय अनुसार हामी चाहिँ महानगर प्रहरी फिल्डमा उत्रिएको हो।
के छ अहिले?
लाई दुईटा बस पार्कमा जुन भरतपुरबाट टाढाको दूरीमा गाडीहरू छोड्छ, पूर्व पश्चिमहरू, त्यो दुइटै बस काउन्टरहरूलाई चाहिँ भरतपुर बस पार्कमा अथवा चाहिँ नारायणगढ बस पार्कमा दुइटैमा चाहिँ केन्द्रित गर्ने र त्यहीँबाट सञ्चालन गर्ने भन्ने हो। त्यहाँबाट अन्यत्र फेरि बाटोको किनारमा अन्यत्र वैकल्पिक ठाउँ हेर्ने भन्ने होइन, बस पार्क नै हो उनीहरूको अन्तिम गन्तव्य भनेको, अन्तिम उनीहरूलाई पठाउने भनेको स्थान भनेको चाहिँ बस पार्क नै हो।
यो सब नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर म यति बेला भरतपुर महानगरपालिकाको यो कार्यालय परिसरमा आइपुगेको छु। विशेष त केही समय अगाडि भरतपुर महानगरपालिकाले एउटा सूचना सार्वजनिक गर्यो। कुनै पनि बजार क्षेत्रमा विशेष गरी आफू खुसी बसका टिकट काउन्टरहरू आफू खुसी सञ्चालन गरेर यत्र तत्र सर्वत्र रूपमा सञ्चालन भइरहेकालाई त्यसलाई व्यवस्थित गर्नको लागि र सम्बन्धित क्षेत्रबाट मात्र त्यसलाई सञ्चालन गर्नको लागि अनुरोध पत्र सहितको एउटा सूचना सार्वजनिक गर्यो। तर त्यो सूचनाको कति कार्यान्वयन भयो भन्ने कुरामा चाहिँ भरतपुर महानगरपालिकाको नगर प्रहरीले नजरअन्दाज गर्दै पछिल्लो समय बजारलाई व्यवस्थित बनाउनको लागि हामीले प्रसारण गरेको सूचनाको कतिको कार्यान्वयन भएको छ भनेर त्यसलाई फलोअप पनि गर्यो। विशेष त आफू खुसी गरिरहेको यो बस टिकट काउन्टरहरू सञ्चालन गरिरहेको क्षेत्रलाई व्यवस्थित गर्नको लागि र सम्बन्धित क्षेत्रबाट मात्र सञ्चालन गर्नको लागि खेलेको भूमिका खास के का लागि हो त? हामी यो विषयमा आधिकारिक रूपमा बुझ्नको लागि पनि म यति बेला भरतपुर महानगरपालिकाको यो कार्यालय परिसरमा आइपुगेको छु। हामीसँग भरतपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख हुनुहुन्छ। म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
धन्यवाद शङ्करजी। यहाँ चाहिँ पृष्ठभूमिमै धेरै कुराहरू चाहिँ हाम्रो कभर गरिसक्नु भएको छ। भरतपुर महानगरपालिकाका दुईवटा बस पार्क, एउटा केन्द्रीय bus park Bharatpur, Narayangarh bus park Narayangarh, यी दुईटा बस पार्कमा बस पार्क खाली भइरहेको अवस्था र व्यवसायीहरूले यत्रतत्र टिकट काउन्टरहरू राखेर बाटो जाम गरेर भिडभाड गरेर मान्छे तानेर एउटा चाहिँ मान्छेलाई हैरानी दिने, अर्को चाहिँ सडक अवरुद्ध भइरहेको छ, एक्सिडेन्ट हुने चान्स त्यत्तिकै छ, बजार भद्रगोल छ, बेथिति छ। त्यो बेथिति हटाउनको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीकै अध्यक्षतामा महानगर नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत र सबै सुरक्षा निकायका प्रमुखहरू बसेर यहाँ मिटिङ भएर अब यो काउन्टर, अव्यवस्थित काउन्टरलाई कुनै पनि हालतमा हटाउनु पर्छ भन्ने एकबद्धता र एउटा निर्णय अनुसार हामी चाहिँ महानगर प्रहरी फिल्डमा उत्रिएको हो।
के छ अहिले, कति जति हट्यो, कति जति हटाउन बाँकी छ अथवा हटाउने प्रक्रियामै हुनुहुन्छ, के छ?
होइन, यो हटाउने काम हामीले हिजोबाट सुरु गऱ्यौँ। हिजो एकदमै मौसमको प्रतिकूल अवस्था थियो, पानी परिरहेको थियो। त्यो अवस्थामा पनि हामीले 4-5वटा काउन्टर हिजो बन्द गऱ्यौँ। तर आज त्यही काउन्टरसहित जम्मा 18वटा काउन्टर, क्यान्सरको दुईवटा नारायणी यातायात र मौलाकालिका सहित 18वटा काउन्टर चाहिँ बन्द गरेका छौँ र चापी पनि लगाएका छौँ हामीले। र उहाँहरू पनि त्यति साह्रो विरोध गरेको अवस्था छैन। अब बस पार्कमा खोज्नुपर्छ भन्ने कुरामा चाहिँ कुराकानीको क्रममा उहाँहरूले त्यो कुरा पनि बताउनु भएको छ। अब यसो गर्दाखेरि चाहिँ एउटा बस पार्क खाली भइरहेको अवस्थामा चाहिँ बस पार्क चाहिँ भरिने भयो, एउटा व्यवस्थित यातायात व्यवस्थापन भयो। अर्को फेरि यो के म के पनि तपाईँलाई यो मौकामा भन्न चाहन्छु भने बस सञ्चालनलाई चाहिँ व्यवसायीहरूले व्यवसायको रूपमा हेरौँ, यो व्यवसाय होइन सेवा हो। सेवाको रूपमा हेरिदिनु हुन अनुरोध गर्छु म। यो सेवा हो र यो बिल्कुल व्यवसायीहरूको मातहतमा भन्दा पनि स्थानीय सरकार, स्थानीय प्रशासनको मातहतमा हुन जरुरी छ, किनभने अरू देशको उदाहरण पनि त्यही छ।
जस्तो अहिले पछिल्लो समय भरतपुरलाई एउटा देशकै नमुना सहरको रूपमा स्थापित गर्ने र सेन्ट्रल सिटीकै रूपमा विस्तार गर्दै लाने भनेर पनि विभिन्न क्षेत्र, विभिन्न निकायहरू निरन्तर लागि परिरहनु भएको छ। त्यसै गरी अहिले जसरी भरतपुर महानगरपालिकाको नगर प्रहरीले यो बजारलाई व्यवस्थित गर्नको लागि खेलेको भूमिकाप्रति।
विभिन्न त्यो बस टिकट काउन्टर सञ्चालन गरिरहेका र वरिपरिका स्थानीयहरूले दिएको सपोर्ट, समर्थन र सहकार्य चाहिँ कतिको सन्तुष्टमय छ?
होइन, अब स्थानीयहरूले त राम्रो काम गर्नुभयो भन्ने पोजिटिभ रेस्पोन्स आएको छ। अब सम्बन्धित बस काउन्टरहरूले चाहिँ अब हामीलाई कहाँ जान लाने हो, के गरेको हो भन्ने आक्रोश पनि छ। अब त आक्रोश त के हुन्छ भने अब समग्र हेर्नुपर्छ कि प्रजातान्त्रिक पद्धति भन्छ नि, जम्मा 51जना खुसी भयो भने सफल भयो भन्छ नि, 49 बेखुसी भएर केही फरक पर्दैन। तर यहाँ त कस्तो छ भने व्यवसायी बाहेक जति पनि जनताहरू छ, पब्लिकहरू छ, त्यहाँका वरिपरिका मान्छेहरू छ, हिँड्ने आगन्तुकहरू छ, यात्रुहरू छ, सबैले यो राम्रो काम हो भनेको चाहिँ पाइयो। प्रतिक्रिया एकदमै पोजिटिभ सकारात्मक आएको छ।
जस्तो अहिले तिनीहरू आफू खुसी चलाइरहेका जति पनि बस टिकट काउन्टरहरू छन् नि, तिनलाई बस पार्कभित्र केन्द्रित गरेर व्यवस्थापन गर्नुहुन्छ या के हो तिनीहरूको चाहिँ अब वैकल्पिक उपाय के हुन सक्छ?
हजुर। होइन, अहिलेको मुख्य लक्ष्य भनेकै यो दुईटा बस पार्कमा त्यो जताभावी रहेका सडक किनारमा रहेका काउन्टरहरूलाई दुईटा बस पार्कमा जुन भरतपुरबाट टाढाको दूरीमा गाडीहरू छोड्छ, पूर्व पश्चिमहरू, त्यो दुइटै बस काउन्टरहरूलाई चाहिँ भरतपुर बस पार्कमा अथवा चाहिँ नारायणगढ बस पार्कमा दुइटैमा चाहिँ केन्द्रित गर्ने र त्यहीँबाट सञ्चालन गर्ने भन्ने हो। त्यहाँबाट अन्यत्र फेरि बाटोको किनारमा अन्यत्र वैकल्पिक ठाउँ हेर्ने भन्ने होइन, बस पार्क नै हो उनीहरूको अन्तिम गन्तव्य भनेको, अन्तिम उनीहरूलाई पठाउने भनेको स्थान भनेको चाहिँ बस पार्क नै हो।
यो सबै गरिरहनुको मुख्य उद्देश्य र मुख्य त्यो प्लानिङ, त्यो सोच चाहिँ खास के हो?
होइन, यो त अब सडक व्यवस्थापन गर्नु, बजार व्यवस्थापन गर्नु महानगर प्रहरीको ड्युटी नै हो। तर यो ड्युटीलाई पनि हामी महानगर प्रहरी भन्दा पनि नगर प्रशासनले, नगर प्रमुखले, जिल्ला प्रशासनबाट चाहिँ अहिले चाहिँ यो अस्तव्यस्ततालाई एकदम फोकस गरेको देखियो। उहाँहरूको निर्णयले हामीलाई काम गर्न एकदमै सहज वातावरण भयो र यो बजारलाई चाहिँ यति राम्रो छ, सडक 6 लेन सडक बनाएको छ, फुल बिरुवाहरू छन्, हरियाली छ। तर यहाँको चाहिँ समस्या अहिले ट्राफिक व्यवस्थापन समस्या छ नि त। यो ट्राफिक व्यवस्थापनलाई अहिले कहिलेसम्म हेरेर बसिन्छ नि हामीले, ठुलो ठुलो हेरेर बस्ने के काम गर्दै जाने, अब काम गर्दै जानुपर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण नगर प्रहरीको पनि एकदमै सपोर्ट छ यसमा। मेरो अन्डरका सबै इन्सपेक्टर साहब लगायत सबै नगर प्रहरीहरूको काममा सपोर्ट छ। हामी एउटा एकबद्ध भएर यो मिसनमा चाहिँ छौँ। सहर राम्रो बनाउने उद्देश्य हो, भद्रगोल भइरहेको अवस्थालाई सुधार गर्ने उद्देश्य हो।
जुन उद्देश्यले तपाईँहरू भरतपुर सहरलाई व्यवस्थित तरिकाले एउटा सुन्दर सहरको रूपमा परिचित गराउनुपर्छ, सुन्दर सहरको रूपमा स्थापित गर्नुपर्छ भनेर जसरी नगर प्रहरी निरन्तर लागि परिरहेको छ, यसले केही समयको मात्रै उतार चढाव हो या यसले निरन्तरता पाउँछ?
होइन, अब देख्दाखेरि त अब केही समयलाई हो, 8-9 वर्ष अगाडि पनि यस्तो भएको थियो भन्ने कुरा पनि सुनियो प्रतिक्रिया। तर यो 8-9 वर्ष अगाडि भएको थियो, फेरि अब यतिकै होला भन्ने होइन कि यसले चाहिँ कन्टिन्यू निरन्तरता दिन्छ। गरेको कामले एउटा ठोस ठोस एउटा निकास निस्कियोस् भन्ने उद्देश्य।
तपाईँहरूले चालेको यो कदम आम नागरिकले परिणाममुखी ढङ्गबाट मूल्याङ्कन गर्न पाउँछन्, अनुभव गर्न पाउँछन्, अनुभूति गर्न पाउँछन्?
मेरो विचारमा यो आजको कदम निश्चय नै अब चाहिँ सुध्रिँदै गयो है भन्ने किसिमले चाहिँ आम नागरिकले अनुभूति पाउँछन् भन्ने चाहिँ म दृढ विश्वस्त छु। यदि अनुभूति खलबलिन लाग्यो भने हामी यो काम गरेर मात्रै आज गऱ्यौँ टुङ्गायौँ होइन, हामी फेरि कन्टिन्यू फलो गर्छौँ। आज हामीले गरेका छौँ, हाम्रो ड्युटी कन्टिन्यू हुन्छ, फलोअप हुन्छ, के भइरहेछ, फेरि सचर्प खोल्यो कि फेरि पहिलाको स्थितिमा आयो कि भनेर पहिलाको स्थितिलाई कम्प्लिटली रोकेर अहिलेको नयाँ स्थितिमा लान हामी एकदम प्रतिबद्ध छौँ।
आफू खुसी बस काउन्टर सञ्चालन गरिरहनु भएका सबै सञ्चालकहरू र आम नागरिकले पनि यो भिडियो हेरिरहनु भएको छ, के सन्देश, के अपिल, के अनुरोध गर्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण बस व्यवसायी साथीहरू र आम नागरिकहरूलाई चाहिँ यो कदमलाई तपाईँहरूले एकदमै पोजिटिभली हेरिदिनु हुनेछ। सकारात्मक काम हो यो। सहर तपाईँ हामी सबैको हो, यो सहर बनाउने उद्देश्य दायित्व सबैको हो। हामी त एउटा चाहिँ नगर प्रहरीको हिसाबले गरौँला, तर आम नागरिक पनि यसमा सरोकार छ। यसलाई पोजिटिभली हेरिदिनुहोस्, राम्रो कामको सुरुवात भएको छ, दिल खोलेर सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
ड्युटीको समयमा पनि महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, विशेष धन्यवाद हजुरलाई।
हस्, thank you Shankarji.
हामीले विशेष त अहिले पछिल्लो समय भरतपुर महानगरपालिकाको नगर प्रहरीले भरतपुर सहरलाई स्वच्छ सुन्दर ढङ्गबाट स्थापित गर्नको लागि जसरी पहल कदमीका साथ अगाडि बढिरहेको छ, जसरी योजना बनाएर निरन्तर लागि परिरहेको छ, त्यसमा आगामी दिनमा सम्पूर्ण आफ्नो आफ्नो खुसीबाट सञ्चालन गरिरहनु भएका टिकट काउन्टर सञ्चालकहरूले पनि यसलाई सहजीकरण गर्नुहुन्छ, सहकार्य गर्नुहुनेछ र सुन्दर सहर बनाउने कुरामा पनि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ। आवश्यक नगर प्रहरीसँगको हातेमालोलाई तपाईँले सरल ढङ्गबाट लिइदिनु हुनेछ र यसमा थप सहजता प्रदान गर्नको लागि स्थानीय नागरिकको पनि भूमिका महत्त्वपूर्ण हुनेछ। हामी यही विश्वास दिलाउँदै सुन्दर सहर निर्माणमा सबै चितवनवासी निरन्तर ढङ्गबाट सहकार्य गर्दै अगाडि बढौँ। फेरि पनि हामी अर्को एपिसोडमा यस्तै फरक विषय र फरक भिडियो सामग्री लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजको कार्यक्रम आजको विशेषबाट क्यामेराका सहकर्मीसँगै म शङ्कर गिरी छुट्टिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।